सबैलाई welcome to Rukesh Vlogs. म अहिले क्यास स्पोर्टमा आएको छु र यहाँ गोर्खाको लागि तयारी तीव्र रूपमा छ। प्लेयरहरू वार्मअप स्टिल जारी रहेको छ। सबै चितवनका युवा कोचहरू पनि यो क्यास स्पोर्टमा आएर चाहिँ प्लेयरहरूलाई हौसला प्रदान गर्दै हुनुहुन्छ। यो वार्मअपको सेसन चलिरहेको छ। यो भाइहरू चाहिँ अब गोर्खामा 10औं ओसियन कप खेल्न जाँदै हुनुहुन्छ। ओसियन कपको लागि तयारी तीव्र रूपमा कोच सुमन श्रेष्ठले लिएर चाहिँ यो खेलाडीहरूलाई लिएर जाँदै हुनुहुन्छ। And they are the future star, they are the last दादा लास्ट। ल यो अलिकति हल्का इन्जुर्ड छु दाइ। अनि यहाँ के भइरहेछ त केटाहरू त ओसियन कपमा जानको लागि?
यो अन्तिम अन्तिम तयारी हुँदैछ ट्रेनिङको।
हजुर
अब 27-28 गते चाहिँ हामी यहाँबाट टिमसहितको जानेछौँ। लगायत यो भाइहरू अहिले जति पनि छन् बाबुहरूको यो गेमलाई चाहिँ हामीले हेर्दाखेरि अहिलेको गेम भनौँ न, हालै हेर्दाखेरि चाहिँ राम्रो छ।
हजुर
र विशेष अझै मेरो भाइ सोहन भाइले राम्रो ट्रेनिङ गराइरहेको छ। लगायत सनी भाइहरू सम्पूर्ण हामी उपस्थित छौँ। यसमा चाहिँ हाम्रो पनि केही सम्भावना धेरै छ, जित्ने सम्भावना।
जित्नेछ, स्योर जित्नेछ प्लेयरहरूले राम्रो। अब गत वर्षको च्याम्पियन टिम हो होइन, के अहिले चाहिँ नारायणी, सो नारायणघाट फुटबल क्लब पछिल्लो समय यो बिलाको क्लब जस्तो भन्दा पनि हुन्छ, इतिहास बोकेको club, but they have already हुन्छ नि एउटा इतिहास बोकेको क्लब छ कि पछिल्लो समय चाहिँ उहाँहरू जस गुमनाम जस्तो अवस्थामा नै थियो।
हो।
अनि हामीले ए डिभिजन यो चितवन एन्फा ए डिभिजनमा चाहिँ हामीले नारायणघाट फुटबल क्लबलाई देख्न पाएका थियौँ र अहिले पनि फेरि युवा टिम बोकेर चाहिँ ओसियन कप खेल्नको लागि गोर्खा जाँदै हुनुहुन्छ team Narayanghat football club. So प्लेयरहरूमा ऊर्जा, जोस, जागर सबै देख्न सक्छु म। सो गैरीबारी फुटबल क्लबका कोच सुरज गुरुङजीलाई पनि मैले देखिरहेको छु। सर नमस्कार, बिहान बिहान मैले भेट्न पाएँ तपाईँलाई।
नमस्कार हजुर।
यहाँ के को तयारी हुँदैछ?
यो चाहिँ हाम्रो त्यो अन्डर 13 गेमको लागि चाहिँ ओसियन गोर्खामा हुँदैछ।
कुन क्लब?
यो चाहिँ एनएफसी हो, नारायणघाट फुटबल क्लब।
इतिहास बोकेको क्लब होइन, फेरि बिउदिँदैछ।
चितवनमा चाहिँ यो एकदम इतिहास बोकेको यो क्लब हो होइन। यसले चाहिँ अब फेरि अब यो बच्चाहरूलाई अब जन्माउँदैछ अब खेलाडी भविष्य।
अनि कस्तो तयारी, कति दिन भयो यसरी क्लोज क्याम्पमा प्लेयरहरूलाई खेलाइरहेको?
यो अहिले एक महिना जति भइसक्यो
लगातार एक महिनादेखि नै क्लोज क्याम्पमा।
कोच क्याम्पमा राखेर अहिले चाहिँ हप्ता 10 दिन जति चाहिँ अहिले यो फुटसलमा चाहिँ इन्डोरमा चाहिँ अहिले यहाँ बच्चाहरूलाई गइरहेको छ।
अनि विशेष गरेर तपाईँको गैरीबारीको चाहिँ प्लेयरहरू छ कि छैन?
यहाँ एकजना छ अतीत गुरुङ।
अतीत गुरुङ, ओके। अभियसली यो प्रतियोगितामा गत वर्षको च्याम्पियन टिम हो, यो वर्ष पनि बवालै खेल्छ।
हजुर, यसपालि पनि राम्रो रिजल्ट आउँछ भन्ने चाहिँ आशा छ।
र सबैलाई फेरि पनि स्वागत स्वागत। यो अहिले क्लोज क्याम्प चलिरहेको छ नारायणघाट फुटबल क्लबको। यो तयारी भने पक्कै पनि U13 अब गोर्खा ओसियन 10औं ओसियन कप हुँदैछ र यसको तयारी तीव्र रूपमा चलिरहेको छ। र मेरो अगाडि कोच हुनुहुन्छ सुमन श्रेष्ठजी। सर नमस्ते।
Thank you, नमस्ते।
सो के यो तयारी कस्तो हुँदैछ त?
अहिले चाहिँ हामीले यो लास्ट फेजमा एउटा अन्तिम फिटनेस ट्रेनिङ गरिरहेछौँ। त्यसपछि चाहिँ हामीले टेक्निकल ट्याक्टिकल ट्रेनिङमा चाहिँ सिफ्ट हुन्छौँ। त्यसको लागि चाहिँ अहिले अन्तिम फिटनेस ट्रेनिङ चाहिँ अन्तिम चरणमा पुगिसकेको छ।
अनि गोर्खामा अभियसली गत वर्षको च्याम्पियन टिम हुनुहुन्छ तपाईँहरू, अनि के कस्तो हुन्छ नि अब यो पालि पनि स्ट्रङ नै टिम तयार पार्दै हुनुहुन्छ होला?
हजुर हजुर हजुर। निकै पनि अब लास्ट टाइम पनि हामी अब एज अ च्याम्पियन स्ट्यान्ड भइसकेपछि अभियसली त्यसको लेगेसी कन्टिन्यू गर्नको लागि त स्ट्रङ टिम र स्ट्रङ मेन्टालिटी भएको प्लेयरहरूलाई नै अब अगाडि बढाउनुपर्छ है। त्यसको लागि चाहिँ हामीले माघ महिनामा एउटा अन्डर 13 सेलेक्सन गरेका थियौँ। त्यो सिलेक्सन चाहिँ हाम्रो एउटा टुर्नामेन्ट वाइज चाहिँ टुर्नामेन्ट खेलाएर चितवनभरिका सम्पूर्ण स्टुडेन्टलाई चाहिँ कलेक्ट गरेर गेम खेलाएका थियौँ। त्यहाँबाट चाहिँ विभिन्न स्कुलबाट चाहिँ छानिएका प्लेयरहरूलाई चाहिँ ग्यादर गरेर हामीले ट्रेनिङ सञ्चालन गऱ्यौँ। सुरुमा चाहिँ टप 40लाई चाहिँ हामी सेलेक्ट गरेर चाहिँ त्यसलाई कन्टिन्यू गराएर त्यसलाई मिनिमाइज गर्दै हामी आइरहेका छौँ। अहिले चाहिँ अराउन्ड 20 प्लेयर चाहिँ हामीसँग आबद्ध हुनुहुन्छ।
ओके, यहाँ चाहिँ अब ट्रेनिङ टी सर्ट भाइहरूलाई बाँडिँदैछ यो नारायणघाट फुटबल क्लबबाट।
अहिले साइज लिएर
लाइनमा बस, लाइनमा लाइनमा
So obviously they are the heroes
लाइन बस त। form भरेकोहरूले अहिले चाहिँ
लाइनमा बस न, लाइनमा लाइनमा फर्म भरेको जुन चाहिँ
of Narayanghat football club. अब उहाँहरू चाहिँ
भनेको जुन एसेप भयो भन्थ्यो नि मैले, फर्म पनिसमेन्ट खाएकोहरूले चाहिँ पहिला लियो।
गोर्खाको लागि रेडी भएर बसेको।
आउनु आऊ, लाइनमा आउनु।
ल ल ल ल ल ल, यो प्लास्टिक चाहिँ एकै ठाउँमा राख है।
साइज हेर, साइज मिलाएर लगाऊ है।
को पुरी होइन,
उहाँहरूलाई चाहिँ
पुरी
गणेश पुरी होइन,
जर्सी।
स्मलमा गणेशको एसेप भएन डकुमेन्ट अहिले।
यहाँ लौ ल, स्मल छ यो, लौ यो
पुरीको स्मल लगाउनु, अर्को चाहिँ एसेप भएको डकुमेन्ट।
यस्तो गरौँ न, सबैलाई लगाइदिउँ एउटा।
गणेश ल
ल आऊ केटा आऊ न, ल ल ल ल ल,
ल लगा तँलाई हुन्छ।
होइन यसले एकछिनलाई मात्र है।
त्यो साइज हेर्नु, साइज हेर्नु ल।
ल
ल है जोनिस दाई फ्यान हो कि होइन?
फ्यान हो फ्यान।
फ्यान जोनिस दाईको सबैले मन पराउनुहुन्छ क्या महाकसम। हामी त we are बबाल फ्यान अफ जोनिस दाई। यति यो ब्रेनमा कति नलेज छ हौ फुटबलको, लाग्दैन?
एकदम।
कहाँ कहाँबाट आउँछ क्या, अरूभन्दा एकदमै एक्स्ट्रा लेभलको छ क्या त्यो। अरूले हामीले सोच्ने र होइन जोनिस दाईले सोच्ने चाहिँ बबालै है। फेरि दाई मैले क्यामेराको अगाडि मात्र होइन, जहिले पछाडि यो क्यामेरा बन्द भए पनि जहिले पनि तपाईँको म प्रेज चाहिँ always I do praise you man. Okay, यहाँ चाहिँ अब अझै पनि फुटबलको यो महामेलामा चाहिँ यो भाइहरू obviously they gonna play and they gonna roar in Gorkha. Gorkha इतिहास बोकेको ठाउँ, पृथ्वीनारायण शाहको ठाउँमा चाहिँ अब चितवनेवासीहरू गएर चाहिँ तहल्का पिट्न खोज्दैछ। विशेष गरेर यो तयारीको बारेमा भन्नुहोस् न।
यो हाम्रो एक महिना अगाडिबाट तयारी सुरु भएको हो।
हजुर
अब यसको हामी पहिलाको च्याम्पियन टिम, पहिला हामी क्यासी स्पोर्ट्स चितवन भनेर गएको, अहिले नारायणगढ फुटबल क्लब हुँदाखेरि एउटा लेगेसी बोकेको क्लबको नाम लिएर हामी गोर्खा जाँदैछौँ, एउटा चितवनको गर्वको साथ।
हजुर, पृथ्वीनारायण शाहको सहरमा जाँदै हुनुहुन्छ तपाईँहरू।
हो एकदम।
यहाँ गत वर्ष
तेरो पनि छैन, लोक्सन छ
भाइहरू एक्जाम पनि पक्कै पनि दिनुपर्ने नै हुन्छ।
हजुर।
एक्जाम
ए होइन, यिनीहरूको अब भोलि भन्नु पर्दैन होला सायद, आजको पनिसमेन्ट गर्दा। अनि प्लेयरहरू नखेलेको प्लेयरहरू खै कति छन्?
अभियसली एक्जाम पनि दिनुपर्ने हुन्छ भाइहरूले, र एक्जाम पनि अभियसली दिने नै छ उहाँहरूले। तर त्योभन्दा गर्दा उहाँहरू यो ट्रेनिङमा पनि एकदम निरन्तर रूपमा लागिरहनु भएको छ। बसन्त दाई पनि अभियसली फुटबललाई एकदमै माया गर्ने व्यक्तित्व र विशेष गरेर पछिल्लो समय चाहिँ उहाँ पनि टिकटकमा छाइरहेका अनुहार बसन्तजी।
बाटो गरिहालिस्।
ल गाइजहरू, आज यो ट्रेनिङ सेसनको लागि भाइहरूको ट्रेनिङ सेसनमा आएको थियो। गोर्खामा खेल्न जाँदैछ यो नारायणघाट फुटबल क्लब चाहिँ अन्डर 13को प्लेयरहरू। अहिले चाहिँ अब त्यो भात खानलाई नि काभ्रे घाट आइयो हो, टाढै आइयो। बसन्त दाईले चाहिँ यसो ल भाइ भात खान जानुपर्छ भन्नुभएको थियो। ल हामी दाजुभाइ आयौँ। तर यो माहौल हेर्नु न, यो एटमोस्फियर अहिले पुस माघ फागुनको जस्तो कुहिरो लागिरहेछ क्या यस्तो यो गर्मीको अवस्थामा पनि है। यो चाहिँ ओहो, यो this condition is very poor, very bad के। यो एकदम यो एटमोस्फियर is आँखा पोल्ने अवस्था छ क्या, आँखा धुवाँ धुवाँ, यो धुवाँ धुवाँ छ। यो कन्डिसन चाहिँ बिजोग छ। यो क्रुजको चाहिँ हिजो पनि आएको थिएँ म,
ए रेस्टुरेन्ट चाहिँ 10 बजीबाट स्टार्ट हो। यो घुम्न त घुम्छ, यो
घुम्दैन।
घुम्दैन अहिले। ऊ आएन रे के अरे क्याप्टेन अब आउँदैछ अरे भोलि कि पर्सिबाट कुद्छ भन्दै थियो।
अब नयाँ वर्ष लाग्ला नि त, नयाँ वर्ष गएको नि त।
यसको अवस्था हेर्नु न।
रुपेश भाइ तिमी आउँछौ भनेको म छ त मेरो
ओ यहाँ है
यो यही बोर्डको हो, साथीको हो।
तपाईँको साथीको बोट ल, यो त यहाँ पुसमाको तुवालो जस्तो लागिरहेछ त, के हो?
यो मौसमै त्यस्तो छ कि अहिले गगन लगाएर जाने।
लु हेर्नुहोस् क्रुजमा नेपालको क्रुज।
माथि जान मिलेन, माथिको रुममा माथि जानु।
यसमा चाहिँ दाइ म यो दोस्रो पटक तेस्रो पटक भयो यहाँ चाहिँ दुईचोटि चाहिँ कुदाएर, तर कुदेको बेला त मजा नै आउँदो रहेछ क्या, बाहिरबाट हेर्न मजा आउँदो रहेछ।
केही छैन कि।
घरमा बसेर
केही उहाँ कसम ल, बाहिरबाट त यस्तो सननन कुदेको हेर्नु चाहिँ मजा आउँछ।
टक्कलाल घिसिङलाई एक घन्टा यसमै घुमाएर भाषण पठाएको छ। त्यस्तो गर्दैन, केही बोल्दैन यार कार्कीको लागि। यही त फोटोसुटो हान्नु चलेन कि भने जस्तो भएन कि। यो पनि हावा खायो, हाम्रो त्यो उत्सव पनि हावा खाइदियो बिचरे।